मेरो मतलब नगर्ने रे।
किन गर्ने त?
कसलाई हानिस्? ओए पड्काइदिन्छु, फुटाइदिन्छु नि फेरि। पानी ल्याउ न भने। ओए
के भयो भने?
टावेल ल्याउ न भनेको के? के भयो भनेको के?
केही भएन।
रुको जरा, सबर करो, बोला।
हेलो साथीहरू, welcome back to my our YouTube channel. साथीहरू, I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। अनि आज चाहिँ मैले चाहिँ एउटा यस्तो के मेकअप माइन्ड गरेँ भने मेरो दिमागले चाहिँ आज एउटा रविलाई प्र्याङ्क गरौँ भने जस्तो लाग्यो होइन। अनि के प्र्याङ्क चाहिँ के हो भन्दाखेरिमा इग्नोर प्र्याङ्क होइन। म चाहिँ सुत्छु अनि रवि आउनुहुन्छ, अब आएपछि चल्नुहुन्छ कि मसँग, अनि म चाहिँ वास्ता नै गर्दिनँ, मोबाइलमा गीत सुन्छु, घरि के गर्छु घरि के गर्छु। अनि उहाँको रियाक्सन हेरौँ कस्तो हुन्छ, मलाई के भन्नुहुन्छ होइन। Let's see साथीहरू, अब हेरौँ है त प्र्याङ्क। सो साथीहरू, अनि रविलाई चाहिँ मैले कुर्न चाहिँ कति भने एक घन्टा, लगभग एक घन्टा जति नै लाग्यो होइन। कतिखेर आउनुहुन्छ भनेर कुरेको कुरै गरेँ, तर अहिले चाहिँ आइसक्नु भयो। ढोका त्यहाँ खुल्लै छ ढोका। अब let's see, अब उहाँ बाहिर हुनुहुन्छ होइन। अब हेरौँ है त उहाँको रियाक्सन। अब म त्यहाँ सुत्छु है, पहिला यतिकै सुतेर बस्छु म। Let's see साथीहरू।
कता हो? कर्ना? कर्ना?
किन?
त्यत्रोचोटि बोलाउँदा बोल्नु पर्दैन। के भयो?
केही भएन।
के भयो? के भयो भनेको? खाजा खायो? हँ? खाजा खायो भनेको के? खाजा खायो भनेको के? ल फुत्कियो क्या हो? साइको भयो, बोलाउँदा नि बोल्दैन राम्रोसित। ओ हेलो मिस्टर, हेलो मिस्टर, म बोलिरहेको छु कि तिमीसित। के भयो भने मैले कुरै बुझ्दिनँ त यार। घर आउँदाखेरि एक्कासी रिसाएर बसिरहेको, के भएर रिसायो? पानी ल्याउ त खाम, पानी ल्याउ न खाम, थकै लाग्यो के? पानी ल्याउ न भने, पानी ल्याउ त खाम भने के? ओए के भयो?
केही भएन।
फुत्कियो क्या हो? पानी ल्याउ त जा। होइन नहेरेको नि कति भयो त पानी ल्याउ, गरिम भयो के? पानी ल्याउ भने के? ल मतलब छैन त के हो मेरो?
के भयो भने म मोबाइल चलाउँदैछु।
पानी ल्याउनु त बन्द गर्नु त मिल्छ त। आज अरू दिन त यस्तो गर्थेनौ त, आज के भयो भनेको?
मिल्दैन यहाँ।
के भयो आज?
केही भएन। के
मैले त्यस्तो नराम्रो के भने जस्तो पनि लाग्दैन फेरि। ओए
भयो भने?
पानी ल्याउन खाम, तिर्खा लाग्यो कि? यो के हो? यो चुना लिएर फालिदिन्छु म मोबाइल सबाइल फेरि, फुटाले मोबाइल सबाइल भित्ता नै हानिदिन्छु फेरि। मलाई धेरै तताउने होइन है, रिस उठाउने होइन।
पानी चाहिएर मै चाहिन्छ, आफू गएर खान सकिन्न।
लाउड होइन है, अलि लाउड होइन, सबले सुन्ने गाउँभरि सुन्ने चिचाउनु पर्दैन। मैले राम्रोसित पानी ल्याऊ भनेर म राम्रोसित आएँ, के छ गर्न, के गरेर खाजा खायो भनेर सोद्धाखेरि पनि मतलब छैन। पानी ल्याऊ भन्दाखेरि पनि आफै गरेर खानु अरे भन्न खोजेको गर्न खोजेको के हो? तिर्खा लाएर आइरहेको छु बाहिरबाट, घाम घाम यस्तो घाम छ, पानी फ्रिजमा पनि छैन। यदि पानी दिन सकिएन है आज आएर। ल ठिक छ।
पानी दिन सकिएन। टावेल ल्याऊ पसिना पुस्ने। टावेल ल्याउ न भनेको के कि बुझ्दैन भनेको? के गरे भनेको मैले कुरै बुझ्दिनँ यार। मैले भनेको कुराको कुनै रेस्पोन्सै छैन। ओए तँलाई भयो के भन् त? भयो के? के भयो? मम्मीहरूले के भन्नुभयो? मम्मीको रिस मलाई पोख्या हो कि के हो? ओए तँलाई भयो के भनेको? त गाउँभरिकोले सुन्न लागिसक्यो, ऊ मतलबै छैन। भयो के भनेको के?
केही भएन कि केही भएन, मलाई कसैले केही भन्नु भएन।
मैले ल्याएको पानी फेरि खानुहुन्छ त फेरि?
तिर्खा लागेपछि खानुहुन्न?
मैले पानी त खाऊ, मैले त्यस्तो भन्न खोजेँ होइन। पानी ल्याऊ भन्दाखेरि पानी तिमीलाई त तिर्खा लागेको पानी ल्याउनु हुन्थ्यो त, हुन्थेन पानी ल्याउन? मलाई अति भइसक्यो है, मलाई अति भइसक्यो नि। मैले कपाल सपाल पुरै कैँचीले काटिदिन्छु मैले फेरि।
सितैमा आएको कपाल क्यारे काटे भयो नि, हट्नी होइन गरेको छु।
ऐना नि किन हेर्नु पऱ्यो त नि? ऐना हेर्नै दिन्न म। गम्छा ल्याऊ अनि बल्ल
त्यहाँ बाहिर गम्छा।
लिएर आइदियो। बाहिर त मैले मलाई पनि थाहा होला नि बाहिर। मलाई म कामबाट आइरहेको थाहा थकाइ लागिरहेको। के भयो भन त? के भयो भन त?
केही भएन के, कस्तो इरिटेट बनायो के मलाई।
इरिटेट? म बोल्दा तिमीलाई इरिटेट लाग्छ?
अँ किन बोल्नु पर्यो र, किन बोल्नु पर्यो र इरिटेट लाग्छ भनेपछि
के रे? फेरि बोल त। ओए पड्काइदिउँ? ए म बोल्दा इरिटेट लाग्छ?
नबोले हुन्छ नि त नि।
बगाइदिन्छु नि फेरि, यसरी पुछिदिन्छु म। ल गम्छा ल्याउने कि नल्याउने? सब पसिना आएको, म पुरै पुछ्दिन्छु।
के यसले पुस्ने भने धुनु परेन के अरे, पुस्नु
मैले भनेको मान्दैनस्? के भयो तँलाई भन्दा? के भयो भनेको के?
केही भएन।
राम्रोसित सोधिरहेको है मैले। आउँदाखेरि सुतेर मतलब गरिकन गरी के गरिसक्यो? खाजा के छ? खाजा के छ? केही पनि छैन। खाजा के छ भने? भोक लाग्यो क्या भोक।
भोक लाग्यो मलाई भन्ने आउने होइन कि किचनमा जाने हो।
आमा अति गरेर फुत्क्यो कि के हो भनेको? खोइ जा खाजा लिएर जा।
किन मेरो मोबाइल छुन पर्यो?
अच्छा भएको चाहिँ के रहेछ भने मैले त कुरै बुझ्दिनँ। मोबाइल छैन मेरो भन्छ। के भयो भन त? के भयो? के भयो भने कि घरि कहिलेकाहीँ त अचम्मै लाग्छ मान्छे के अरे 15 सेकेन्ड कि 20 सेकेन्ड बौलाउँछ भन्थे। यहाँ त मान्छे त 15 सेकेन्ड बौलाउने होइन, मान्छे त यहाँ 15 दिन के अरे एक घन्टा एक दिनै बौलाउने रहेछ कि। 15 सेकेन्ड होइन कि एक दिनैभरि बौलाउने रहेछ। आज तिम्रो बौलाउने दिन रहेछ क्या। औँसी पूर्णिमा लागेको हो आज, औँसी पनि हो। बल्ल हाँसेको देखेँ त। आज औँसी पनि हो के? औँसी पनि हो। औँसी औँसी औँसी। के भयो भन त?
केही पनि भएन।
किन नबोलेको त औँसी? म आउँदाखेरि अनि मतलबै छैन, खाजा खायो भन्दा पनि मतलब छैन।
अनि सधैँ तपाईँको मतलब गरेर बस्नुभयो अब?
कसको मतलब गर्ने त नि नत्र?
कसैको पनि गर्दिनँ म मतलब, कसैको पनि नगर्ने नगर्ने।
मेरो मतलब नगरे कसको गर्ने त नि? ए मेरो मतलब नगर्ने? ए मेरो मतलब नगर्ने? के भनिस्?
अथवा
मेरो मतलब नगर्ने रे?
किन गर्ने त?
कसलाई हानिस्? ओए पड्काइदिन्छु, फुराइदिन्छु नि फेरि। तँलाई मैले के नराम्रो के भनेको?
अनि मलाई किन पिट्न, सुरुमा किन पिट्न पर्यो त नि?
तँलाई मैले आएर राम्रोसित सोधेको थिएँ, खाजा खायो के गर्दैछौ भनेर सोधिरहेको थिएँ, मतलब गर्दिनँ सक्दैन भनेर तैँले सुरु गरेँ होइन। पड्काइदिउँ म चितिमिति हात उठाउँदिनँ नि, मैले कन्ट्रोल गर्छु जहिले पनि हात।
त्यही भएर अहिले हानिएको होला नि कन्ट्रोल गरेर।
त्यो यसरी हानेकोलाई हानेको भन्दैन कि,
अनि मैले नि यसरी हानेकोलाई हानिएको भन्दिनँ कि,
हानेको कस्तोलाई भन्छ त्यहाँखेरि।
मैले जिस्केको
त्यो भनेपछि म आउँदाखेरि म नबोले,
मैले यसरी जिस्किन्छ नि मान्छे, यसरी जिस्केको के।
म नआउँदा नबोलिकन जिस्केको हो। ऐना नहेर के धेरै राम्री छैनस्, राम्रो लाग्छ क्या आफूलाई आफूलाई।
म विश्व सुन्दरी मेरो लागि, मेरो नजर।
सुन्दरी त नि, सुन्दरी सुन्दरी त सुन्दरी मलाई पनि थाहा, सुन्दरी नै हो।
मेरो सुन्दर त हो नि, ओल्ड ब्युटिफुल।
त्यो त नि सुन्दरी, पशुपतिको सुन्दरी, यस्तै केराहरू लिएर गयो भने आउँछ नि त्यही सुन्दरी होइन।
आफू नै आफू डङ्की डङ्की।
तँभन्दा राम्रो छु कि ह्यान्डसम छु? हेर न हेर, ब्ल्याकमा ब्युटी, ब्ल्याक ह्यान्डसम भन्ने थाहा छैन? चक्लेट कस्तो हुन्छ, चक्लेटहरू डेरी मिल्कहरू, चक्लेटहरू कफी कलरको कस्तो हुन्छ, ब्ल्याकमा हुन्छ थाहा छैन? कति मिठो हुन्छ त ब्ल्याक चक्लेट, चक्लेटी भन्छ कि त्यसलाई, चक्लेटी कलर भन्छ कि। व्हाइट के मिठो हुन्छ र? केही पनि मिठो हुन्न।
हुन्न मिठो हुन्न,
के हुन्छ र व्हाइट? एउटा नाम भन्न, व्हाइट के हुन्छ?
जे पनि हुन्छ नि।
हो के हुन्छ,
कति छन् कति छन् व्हाइट।
के हुन्छ त नि? अघि त यस्तरी बोल्दै अघि नै बोल्न के भएको थियो त नि, अहिले बोलिदिएँ फेरि के भएको थियो र अघि? एकैछिनमा मुड चेन्ज हुने रहेछ क्या। गर्मी भयो, खाजा ल्याउ नि जाऊ, भोक लाग्यो कि यार, छिटो
सक्दिनँ म,
खाजा ल्याऊ भनेर हो, मलाई भोक लाग्यो। खाजा नभए चिया पकाएर ल्याऊ छिटो, चिया खानु पर्यो।
दुध पनि छैन आज, खाजा नि खाइसकेँ मामाले।
मलाई छैन, घाँटीभरि मैला खा के उ गर्नु भयो।
6 महिना छ, अघि भर्खर नुहाएको छु, 6 महिना
6 दिन भर्खर नुहाएको मैला छ।
अघि भर्खर नुहाएको भनिरहेको छु अहिले।
ए 6 दिन भयो भर्खर नुहाएको मैला छ भने।
अँ अँ
ए 6 दिन, त्यही भएर त के अरे आफ्नो त 28-29 दिन भयो कि ज्यान चिलाइहाल्छ, नुहाइहाल्नुपर्छ भनेर एउटा माग्ने बुढाले भन्थ्यो नि, माग्ने राजाले, त्यस्तै हो। हो
आफू जस्तै भन्नु खाने नुहाउँदै ननुहाउने, हामी त नुहाउँछौँ है दिनको एकचोटि नभए नि हप्तामा 3 चोटि त नुहाउँछु म।
ए होला, 28-29 दिनमा होइन त? जाऊ जाऊ छिटो के छिटो भने छिटो जाऊ न, बनाऊ छिटो जाऊ त, जाऊ जाऊ चिया पकाएर ल्याऊ जाऊ। म त रिसाएको रहेछ कि भनेको त, अहिले फेरि बोलियो त अहिले मजाले। रिसाउनु त अझै रिसाइरहेको त, किन रिसाएको अझै बुझ्न सकेन मैले। राम्रो खुलेर यसरी बोल्ने मान्छे त होइन, खुलेर बोल्ने मान्छे हो। भएको चाहिँ के हो? भएको के हो भने के? जाऊ छिटो, जाऊ छिटो चिया पकाएर ल्याऊ, जाऊ छिटो चिया पकाएर ल्याऊ।
दुध छैन भनेको सुने छैन,
कालो चिया ल्याऊ नि त।
खाल्ची चिनी छैन।
मैले भनेको कुराहरू सबै नेगेटिभ नेगेटिभ एन्सर दिनुपर्छ हो। यता हेर, हटी साटी सड्केला फेरि। जा के छ लिएर आइज छिटो, चिया चिया भयो।
मलाई ल्याए नि हुन्छ है कहिलेकाहीँ, मैले दिनुपर्छ, मलाई ल्याउनु त जानु। आज तपाईँले पकाएको खाएको खाना, तपाईँले पकाएको
के खान्छ त? राम्रोसित बोलेको भए ल्याइदिन्थेँ, राम्रोसित बोल्दै नबोलेपछि कसरी ल्याउनु त नि मैले? राम्रोसित बोल्नु पऱ्यो नि।
आज खाना बनाउनु त्यस भए राम्रोसँग बोल्छु, खाना बनाउनु
भयो छोडिदिएँ, भयो अब बोलेर हुन्न मलाई, भयो। यति बेरसम्म नाटक गरेको म आउन आएको 1 घन्टा भइसक्यो। म आएर भित्र छिर्दाखेरि त सुतेको थिएँ, सुतेदेखिबाट त राम्रोसित बोलेकै छैनस्। बोल्नु पर्ने त राम्रोसित। म गएँ, बरु बस्दिनँ, म गएँ है।
पर्दैन पर्दैन, ल ल ल राम्रोसँग बोल्छु, बस्ने यहाँ।
ल जाऊ चिया पकाएर ल्याऊ। किन हाँसेको?
किन हाँसेको र? चिया पकाएर जल्दी
त्यसमै
भन न, किन हाँसेको?
म हाँस्न नि नपाउनु।
ए म गएँ यार, यसरी बस्न भन्न पर्यो यार, यसरी अँ
ल ल ल ल रोक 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 रोक, मैले तपाईँलाई बस्नु न, गाली नगर्नु है त।
के त नि मैले तपाईँलाई भन न।
मतलब मैले चाहिँ तपाईँलाई प्र्याङ्क गरेको होइन, त्यो इग्नोर प्र्याङ्क के, ए तपाईँको रियाक्सन चाहिँ कस्तो आउँछ त नि भनेर यसो मैले यसो प्र्याङ्क गरेको क्या।
अनि के खुसी भयो प्र्याङ्क गरेर?
मैले तपाईँको रियाक्सन हेरेँ, मैले त्यस्तो भनेको जस्तो रियाक्सन आएको हो कि नआएको हो कि मैले गरेर नजानेको हो कि के हो त मलाई थाहा छैन होइन। अनि त्यही भएर म तपाईँलाई कति कुरेँ कति कुरेँ, लगभग एक घन्टै कुरेँ, अनि आउनु भएन। अनि म त कति झ्याउ लागिसक्यो है। अनि पछि आउनु भयो नि त, म आएपछि अनि उहाँ क्यामेरा ऊ यहाँ तपाईँले नदेख्ने गरी सेट गरेको थिएँ।
क्यामेरा कहाँ राख्यो?
सो साथीहरू मैले चाहिँ प्र्याङ्क गरेँ होइन।
मलाई प्र्याङ्क भन्ने चाहिँ किन लागेन भन्दाखेरि चाहिँ अब धेरै भएको थियो नि त, लगभग प्र्याङ्क चाहिँ असारमा बनाएको थियो तिमीले होइन, असारमा बनाएपछि प्र्याङ्क बनाएको थिएनौ नि त। त्यो प्र्याङ्क बनाउँछ होला जस्तो त लागेको थिएन मलाई, प्र्याङ्क हो जस्तो त मैले कुनै नि उ गरेको थिइनँ।
अनि कस्तो लाग्यो अनि आजको प्र्याङ्क?
तर किन रिसायो भन्नेमा चाहिँ मलाई दुविधा थिएँ। मैले त्यस्तो केही नराम्रो त भने छैन, त्यस्तो खासै उ लागेन, त्यस्तो मन चसक्क हुने जस्तो चाहिँ लागेन मलाई। मन चसक्क चाहिँ किन लागेन भन्दाखेरि अब अरू त्यस्तै सिरियस सिरियस प्र्याङ्कहरू हुन्छ नि त, यो चाहिँ तिमीले के अरे के प्र्याङ्क रे, इग्नोर प्र्याङ्कले गर्दाखेरि चाहिँ मलाई त्यस्तो उ लागेन कि, इग्नोर मात्र थियो नि त।
इग्नोर प्र्याङ्क, किनभने म किनभने म चाहिँ रिसाउन चाहिँ रिसाइरहेकै हुन्छु क्या साथीहरू, अथवा पानी खान्छु के अरे रिसाउन चाहिँ म यत्तिकै नै रिसाइरहेकै हुन्छु होइन, रिसाइरहेकै हुन्छु। तर अब कोही बेला अलिक धेरै रिसाउँछु, अब धेरै रिसाउन पनि भएन, अब यत्तिकै अब यता गाउँतिर नि सुन्ने हो कि के गर्ने हो, त्यस्तो धेरै रिसाउन अब कुनै बेला धेरै नै रिस उठ्यो भने हो, नत्र त्यस्तो हताहत त रिसाउन्न है म। अनि आज चाहिँ यत्तिकै कस्तो आउँछ त नि भनेर उहाँको रियाक्सन चेक गर्न कस्तो आयो प्र्याङ्कलाई भन्नु त फेरि एकचोटि।
दामी लाग्यो मलाई चाहिँ, थाहा थिएन प्र्याङ्क भन्ने चाहिँ लागेको थिएन मलाई चाहिँ, त्यस्तो ऊ चाहिँ लागेन। तर तिमी त्यो इरिटेट भएको कारणले गर्दा अलिकति मान्छेलाई हुन्छ नि त, कुनै कुनै प्र्याङ्कले त मनमै चसक्क हो। त्यो पहिला एउटा चाहिँ डिभोर्स प्र्याङ्क थियो नि, त्यसले अलिकति त्यो अलिक चसक्कै हुने खालको थियो नि त, यो त इग्नोर मात्र थियो, त्यसले गर्दा त्यस्तो ठुलो चाहिँ होइन, तर प्र्याङ्क चाहिँ प्र्याङ्क भयो भनौँ, प्र्याङ्क जस्तो लाग्यो भनौँ।
अनि किन रिसायो कि केही भयो कि
तपाईँहरूलाई कस्तो लाग्छ? अब उसले प्र्याङ्क हानेछ मलाई, हानिहाल्यो, अब पर्खनुहोस् म पनि कुनै दिन एक जस्तो टाइमिङ मिलाएर खतरा प्र्याङ्क हानिदिन्छु, अगाडि नै भनेको खतरा हानिदिन्छु, थाहै नपाउने तरिकाले।
मैले थाहा पाइहाल्छु नि।
ए थाहा पायो
कस्तो खतरा प्र्याङ्क,
खतरा प्र्याङ्क हानिदिन्छु मैले। ल चिया पकाएर ल्याऊ, मलाई चिया खानु मलाई चिया नि खान पाइएन साथीलाई, पानी धरी आफै ल्याएर खानु पऱ्यो भनेपछि ल छिटो चिया पकाउँछु,
कस्तो लाग्यो पानी खाँदाखेरि ल भन्नु न।
पानी आफै ल्याएर खानु पऱ्यो। अब म मुखसुख धुन्छु, गर्मी भयो, छिटो छिटो टावेल ल्याऊ।
ओके, अब मलाई खाना पकाउनु हेल्प गर्नु है। सो साथीहरू मैले चाहिँ अब रविलाई प्र्याङ्क गरेँ नि त, अनि उहाँको रियाक्सन नै हेरियो होइन, कस्तो लाग्यो तपाईँहरूलाई त्यो पनि भन्नुहोला। त्यही हो साथीहरू, सबैलाई ह्याप्पी दसैँ। साथीहरू दसैँ पनि नजिकै छ। त्यही हो साथीहरू, यति दिनसम्म हेरेर साथ सपोर्ट माया दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you, bye bye.